खनाल साहब नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अहिले बनेको सरकार भनेको केवल निर्वाचन गराउने त्यो बिन्दुसम्म पुर्याउने मात्रै हो यो सरकारले।
प्रयोजनको लागि
त्यो बिचमा पनि के हुन्छ थाहा छैन यसको है। यो अहिलेको गठबन्धन भत्किन पनि सक्छ, टुङ्गो छैन।
टुङ्गो त छैन।
प्रधानमन्त्रीले विश्वासको मत गुमाउन सक्नुहुन्छ, फेरि अर्को सरकार पनि बन्न सक्छ। त्यस्तो भयो भने अर्ली इलेक्सनको सन्दर्भमा नेताहरू, सबै दलका नेताहरू तयार छन् अर्ली इलेक्सनमा जाउँ भन्ने सन्दर्भमा। ल चुनाव हुने भयो भने वातावरण कस्तो देख्नुहुन्छ तपाईँ? कस्तो वातावरणमा चुनाव होला?
अब चुनाव हुने नै भयो। अब चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ नि अधिवेशन समयमा नै भयो र त्यहाँनिर तपाईँको चाहिँ नि पौडेल पक्ष जुन भनेको छन् नि त र देउबाको चाहिँ नि टक्कर हुँदाखेरि जस्तो पौडेल पक्षले हारे चुनाव भने पार्टी फुट्ने सम्भावना पनि मैले चाहिँ देखाएको छु कि।
काङ्ग्रेस पार्टी नचाहिएको कुरो कसरी?
हजुर, अनि एमाले फुट्छ भन्ने चाहिँ चाहिने कुरो थियो।
ल ल ल ल ल पुष्टि गर्नुहोस्, कसरी फुट्छ, कसरी फुट्छ यो काङ्ग्रेस?
फुटाउँछन् भन्दाखेरि चाहिँ तपाईँले पत्याउनु भयो। माओवादी भोलि फुट्यो भने के गर्नुहुन्छ? म त्यही भएर त मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ भनिरहेको छु चाहिँ यो ढिलो हुनुको कारण थियो कि कसलाई बनाउने मन्त्री? प्रचण्डको रोदन सुन्नु भएन। यहाँ कोही कोही त चाहिँ तपाईँको चाहिँ आत्महत्या गर्छु मन्त्री बनाइदिनुहोस् भने भन्दै पनि चाहिँ थर्काउँदै गएर छन्। अनि कहाँबाट हुन्छ? फुट्छ नि, हरेक दलहरू फुट्छन् यहाँ। विधेयक किन ल्याएको देउवाले?
विधेयक त फिर्ता लिँदैछन्, अब
त लिनुभन्दा अगाडि नै फुट्यो भने चाहिँ के गर्नुहुन्छ?
फुट्दै फुट्दैन नि।
फुट्यो भने के गर्नुहुन्छ?
फुट्यो भने खुच्चिङ भन्ने।
नेपालको राजनीति हो ए खुच्चिङ भन्ने।
हामीलाई के फरक पर्छ र? काङ्ग्रेस फुट्दा के हुन्छ, एमाले फुट्दा के हुन्छ, अर्को फुट्दा के हुन्छ, यी जुट्दा के हुन्छ, जनतालाई के फरक पर्छ भन्नु त?
तर यस्तो त
यी दल फुट्नु र जुट्नुमा के फरक छ?
फरक त छैन खासै होइन, तर यस्तो हुन्छ नि त फजुल खर्च बढी हुन्छ कि।
अनि
किनभनेदेखि अब तपाईँको चाहिँ नि भुरे टाकुरेहरूलाई पनि मन्त्री नै चाहिएको छ यहाँ होइन, अनि उही दुनो गाई जस्तो चाहिँ गइहाल्छन्। समस्या त त्यहाँ छ नि त। अनि हामी नै मारमा पर्ने हो कि,
ल एक नम्बरमा काङ्ग्रेस फुट्छ भन्ने तपाईँको प्रक्षेपण होइन?
अनि फुट्छ,
अरू के के हुन्छ?
माओवादी पनि फुट्छ।
माओवादी कहाँ को छन् र फुट्ने?
जो जति छन् नि 20% भनिरहेको छ, उसको सांसद सङ्ख्या कति हो होइन, फुटिहाल्छ नि। नदियो नि त ल प्रचण्डले मन्त्री,
कसले फुटाउँछ?
कसले फुटाउँछ?
फुट
जसले पाउँदैन उसले फुटाउँछ।
हाँगाबिँगै छैन, अब सिङ्गो सर्लको रुख मात्रै छ।
ए त्यही चिर्छन् नि बन्दर लाएर कुन दुनियाँमा हुनुहुन्छ?
प्रचण्ड दुईटा हुन्छ नि त।
जस्तो खिया लागे मण्डलहरूको समूह थियो नि 51को निर्वाचनमा आउँदाखेरि त उनीहरू त तेस्रो हैसियतमा आएको थियो नि त, किन फुटाए ल भन्नुहोस् त? यी मुखिया चार एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा त आउन सक्थ्यो नि त, मिल्या भए। उही तपाईँको चाहिँ नि यो कुकुरलाई चाहिँ नि खम्बाएर चाहिँ तपाईँको भित्तो देख्नु हुँदैन, कम्युनिस्ट बनाउँदालाई जग्गा देख्नु हुँदैन, कतिपय युट्युबरलाई चाहिँ तपाईँको चाहिँ नि मान्छे देख्नु हुँदैन भने जस्तै तपाईँको चाहिँ नि यी सांसद भनिने यी दलका चाहिँ तथाकथित नेताहरूलाई चाहिँ भनेको चाहिँ कुर्सी देख्दै पार्टी फुटाइहाल्नु पर्ने। अनि कहाँबाट हुन्छ हो प्रकाशजी, ल भन्नु न।
त्यो युट्युबहरूलाई मान्छे देख्यो कि क्यामेरा त्यसै हाल्न पर्ने भने जस्तै।
सबैलाई भनेको छैन नि त मैले, जो जो त्यो छन् तिनीहरूलाई मात्रै भने। त्यो हो नै त, त्यही अब गर्नुहुन्छ कि। जस्तो चुनावको लागि त तपाईँलाई चाहिँ नि डर पनि छ कि, जस्तो प्रत्येक पार्टीलाई डर छ नि त।
के के डर?
जस्तो काङ्ग्रेसले सिकायो अन्तर्घात गर्न, त्यो रोग यता एमालेमा आयो होइन। तपाईँको चाहिँ नि अन्तर्घातको कारणले गर्दाखेरि पनि चाहिँ सशङ्कित चाहिँ छन् कि दलका नेताहरू, तथाकथित नेता। जस्तो अब अहिले भनौँ न हाम्रै चाहिँ नि दमक होइन, त्यो जस्तो केपी शर्मा ओली निर्वाचित भएको क्षेत्र जुन छ त्यही क्षेत्रमा पनि तपाईँको समस्या चाहिँ छ नि त। फेरि कुरा बुझ्नु भएन?
बुझेँ।
जस्तो त्यहाँ राप्रपा भन्दा पनि राम थापा, रामकुमार थापा राप्रपाका नेता हुन्, उनको चाहिँ नि जनमत राम्रो छ क्या त्यहाँ।
रामकुमार थापा होइन नि?
रामकुमार थापा थापै हो, राम थापा जनमत राम्रो छ, तर सङ्गठन चाहिँ कमजोर छ कि बिचरा,
थापै हो। ए
सङ्गठन कमजोर छ। अब भोट गर्नु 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 देखिन्छ देखिन्छ देखिन्छ, पुग्दै पुग्दैन कि कहिले होइन। अब यहाँ अहिले चाहिँ नि यो जुन माधव कुमार नेपाल भन्ने चाहिँ नि अर्का चाहिँ होली वाइन सुरुप्पाको जुन समूह छ नि त, त्यहाँ टोलीहरू त्यहाँ भएको छन्। मैले चाहिँ सोधेँ, क्रस चेक पनि गरेँ, कति मत फरक पार्छन् भन्ने चाहिँ दमकको मात्रै कुरा गरेर त कुलङ्गो भन्छु नि त म त। अनि यति र उति भन्छन्, फाइफुट्टी लाउँछन् कि लाउन चाहिँ, तर यथार्थ त मलाई पनि थाहा छ नि त।
ए चुनाव हुने हो होइन के हो टुङ्गो छैन, तर मत चाहिँ कति कति आउँछ भने गन्न थालिसक्नुभयो तपाईँहरू।
होइन, म त यसो जिस्काउँछु नि त टोलीहरूलाई कहिलेकाहीँ। भनेपछि को को उठ्दाखेरि कति कति प्रभाव पार्छन् त्यो पनि त चाहियो नि त मलाई त। सबै चाहिँ तथ्य तथ्याङ्क चाहिँ मैले ल्याएको छु कि टोलीहरूसँग।
अनि उनीहरूले जे भनेका छन् तर त्यसो चाहिँ होइन। तर एउटा कुरो के हो भने जस्तो स्थानीय चुनाव पनि होइन, यो व्यवस्था रह्यो भनेदेखि त हुने नै हो नि त। स्थानीय निकायको निर्वाचनमा के हुन्छ भन्दाखेरि यिनीहरूले जस्तो एमालेको उम्मेदवार, आधिकारिक उम्मेदवार जो हुन्छ नि, उसलाई चाहिँ हराउन चाहिँ भूमिका चाहिँ यिनीहरूले खेल्न सक्छन् है।
अन्तर्घात हुन्छ भन्नु खोज्नु भयो?
होइन, अन्तर्गत पार्टी नै बेग्ला बेग्लै भयो नि त। जस्तो माधव नेपाल पक्षको चाहिँ नि व्यक्ति पनि कोही न कोही त तपाईँको चाहिँ नि चुनावी मैदानमा उठ्छ। तर के हुन्छ भन्दाखेरि ए अनि राम थापासँग बार्गेनिङ, ल कति पैसा दिन्छस्, यति बढ्छ, अथवा राम थापाले अब कहाँबाट ल्याएर दिनु, अनि उही व्यापारी व्यवसायीसँग चन्दा उठायो, अनि फेरि ठगिने त उपभोक्ता भनेको जनतै हामी। यसो गरे पनि मारमा पर्ने जनता, उसो गरे पनि मारमा पर्ने जनता कि यिनीहरूले हराउन सक्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो टिम चाहिँ छ यिनीहरूसँग।
के हुन्छ भन्नु त? कम्युनिस्ट कम्युनिस्ट बिचको भिडन्तले काङ्ग्रेसलाई फाइदा हुन्छ हुँदैन ल भन्नुहोस्।
यिनीहरू एक रह्यो भने चाहिँ हुन्छ है।
अहिलेकै अवस्थामा चुनाव भयो,
अहिलेको अवस्था फ्याट्टै भयो भनेदेखि त तपाईँको कङ्ग्रेसको त प्रष्ट बहुमत आउँछ नि, आउँछ आउँछ।
काङ्ग्रेसको प्रष्ट बहुमत आउँछ। भनेपछि देउबाको दूरदर्शिता भनेको यही स्थितिमा चुनाव गराउने, चुनाव अगाडिसम्म एमालेलाई मिल्न नदिने, माधव नेपाललाई बरु अरू आकर्षक प्रलोभनमा पार्ने, होइन?
होइन होइन, त्यसो हुँदैन नि।
के हुन्छ ल भन्नुहोस्।
जस्तो अब त माधव नेपाल चाहिँ नि निगुरुमुन्टी नलाएर चाहिँ ओली कहाँ गयो भने ओलीले कहाँ पार्टीमा राख्छन् त, राख्दैन नि। त्यही मैले त बाह्रमा
ओलीको प्राइभेट लिमिटेड हो एमाले भन्ने पार्टी।
के अरे
माधव नेपालले विगतमा गरेको योगदानको अवमूल्यन गर्न मिल्छ?
योगदान के गरे, माधव नेपालको योगदानमा हुँदाखेरि एकछिन हाँकेर के गर्नु, कहाँ लगे थाहा छ?
किन गरेन? 20 वर्षसम्म नेकपा एमाले हाँके होइनन्, महासचिव होइनन्।
पहिले पनि तपाईँको चाहिँ दासढुङ्गामा चाहिँ लग्यो जबजलाई होइन,
राम्रो गर्न नसके नराम्रो त गरेनन् नि त उनले,
राम्रो चाहिँ के गरे त?
नराम्रो गरेनन्।
नराम्रै गरे नि त। त्यही जबजको चाहिँ जुन सिद्धान्त थियो नि त, अनि त्यहाँ त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र थियो, अनि गणतन्त्रमा जाने यिनी होइनन्। ओलीले लग्यो र गणतन्त्रमा चाहिँ एमालेलाई।
अनि ओलीले आफ्नो कार्यकालमा फिर्ता ल्याए भइगयो त।
ए पहिलो संविधान सभाको चुनावमा आइपुग्दाखेरि के भयो नेकपा एमालेको स्थिति थाहा छैन हामीलाई। जे जस्तो भए पनि चाहिँ अलिकति भोकै तिर्खै दुई चार दिन हिँड्या भए पनि माया त लाग्दो रहेछ नि त
भनेपछि आगामी निर्वाचनबाट नेपाली काङ्ग्रेस एकदम मजाले बहुमतमा आउँदैछ होइन?
होइन। यही अवस्थामा चुनाव गरायो भनेदेखि त चाहिँ ऊ आउँछ नि, प्रष्ट बहुमतमा आउँछ। जस्तो अब हाम्रै क्षेत्रकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ केपी शर्मा ओलीलाई तपाईँको चाहिँ हराउनको निमित्त चाहिँ नि भगीरथ प्रयास चाहिँ हुन्छ फेरि, हो नि होइन।
ओलीलाई हराउन को कोले गर्छन् त्यो षड्यन्त्र?
त्यो त माधव पक्षकाले गर्न त स्वतः भइहाले होइन, होइन एकछिन है, माधव पक्षको पनि त्यहाँ जनमत राम्रै छ है, फेरि जित्न चाहिँ सक्दैनन् होइन।
सक्छन् ओलीलाई हराउन झापामा? हराउने कि जिताउने, कसलाई जिताउने भन्ने चाहिँ निर्णायक मत चाहिँ माधव नेपाललाई पर्छ।
हो त्यो निर्णायक मत चाहिँ तपाईँको चाहिँ छ है, हेपेर बोल्नु हुँदैन त्यसरी। मलाई चाहिँ रिस उठ्यो, मलाई मन परेन भन्दैमा। तर चुनाव त साँच्चै अब म त मलाई सरोकारै भएन, लेना दिनँ म त यो चाहिँ व्यवस्थाको होइन, यो चुनाव भोट हाल्ने पनि परिनँ होइन, मलाई सरोकार। तर एउटा कुरो के चाहिँ हो भनेदेखि जस्तो त्यो हिसाबले चाहिँ लागे भनेदेखि त साथीभाइ त ती छन् नि माधव नेपाल समूहका, ल कसरी हाल्दा छन् होइन, विपक्षलाई भोट हेर्छौँ नि त हामी पनि, बोलाएर चाहिँ ल त दायाँमा गऱ्यो भने केटा भनिहाल्छु नि म।
ए ए ए तपाईँ आफू चाहिँ भोट नहाल्ने, अरूले कहाँ हाल्यो भनेर चासो दिँदै हिँड्ने।
अनि नहाल्ने होइन, बोलाएर भनिहाल्छु नि, ए यिनीहरूलाई थाहा छैन काठमाडौँमा तपाईँको कहिलेकाहीँ आउँछन् नि केही साह्रो गाह्रो पर्दा, प्रधानमन्त्री स्वयं केपी शर्मा ओली हुँदाखेरि बिचरा चाहिँ जान पाएको छैनन् त्यहाँ। अब केही सामान्य काम हुन्छ बिचरा त प्राविधिक कुरो थाहा नपाएर चाहिँ महिनौ अल्झी राखेका हुन्छन् कि, अनि के भयो किन यसरी अल्झी राखे आदि त्यहाँ यस्तो यस्तो भयो हेर्नु न दाइ भन्छन्। अनि यसो हेरेपछि त थाहा छ नि त मलाई पनि, ए यो त काम भइहाल्छ नि, कतिपय कर्मचारी पनि चिन्जान भएको हुन्छ होइन, तिम्रो फाटफुट गरेर पठाइदिन्छु कि म, यो काङ्ग्रेस हो यो एमाले हो यो म भन्दिनँ नि त, फाटफुट गरेर पठाइदिन्छु। ओहो यार महिनौ नभएको काम त खनाल दाइले गरिदियो। सुन्नु न सुन्नु, अब त्यस पछाडि तपाईँको चुनावी रणनीति त मसँग पनि छ नि, हामीले पनि नीति पढेका छौँ नि होइन, याज्ञवल्क्यदेखि लिएर तपाईँको कौटिल्यसम्मका चाहिँ चाणक्यसम्मका नीति त हामीलाई मैले पनि पढेको छु नि, कसरी चुनाव जित्नुपर्छ के गर्नुपर्छ भन्ने कुरो त जस्तो केपी शर्मा ओलीलाई मैले यहीँबाटै आज आग्रह गरेँ, जस्तो उहाँकै चाहिँ नि एकदम वरिपरि भएका केही व्यक्तिहरू छन् दुई चारजना, धेरै होइन, उनीहरूलाई चाहिँ चुनाव ताका केपी ओलीलाई भोट दिनुपर्छ भनेर उनीहरू चाहिँ चुनावमा भोट माग्न मिल्दैन।
त्यसो भए पढ्नु भयो? भन्नु त।
उनीहरूको चाहिँ बरु त्यो सामाजिक सञ्जाल पनि चुनाव अवधिभर उनीहरूलाई चाहिँ के के खान्छन् बरु 84 व्यञ्जन एउटा कोठामा बन्द गरेर राखिदिने,
किन तिनले सामाजिक सञ्जाल चलायो भने बिग्रिन्छ?
बिग्रिहाल्छ नि। अनुहार देखायो कि यही हुन्छ भोलि चाहिँ हालीमुहाली गर्ने, अनि किन दिनु ओलीलाई भोट भनेर चाहिँ बिगार्छन्। त्यसो भने दुई चारजना मान्छे छन्, त्यो केपी शर्मा ओलीलाई पनि थाहा छ, उनीहरू त्यो चुनावी प्रचार प्रसारमा चाहिँ हिँड्न दिने नि होइन। नम्बर एक। नम्बर दुई तपाईँको के छ भन्दाखेरि चाहिँ जस्तो अब यसरी सामाजिक सञ्जालमा होइन, यो सञ्चार माध्यममा रणनीति यो यो भन्ने रणनीति उहाँहरूसँग पनि हुन्छ होइन, पक्कै पनि होइन, रणनीति मसँग पनि हुन्छ। र चुनावै भयो भनेदेखि जस्तो केपी शर्मा ओली भनेर अहिले जो जो चाहिँ मर्यादा गरेका छन् नि, उहाँप्रति चाहिँ नि त्याग गर्न सक्ने होइन, त्यागी चाहिँ को को छ, त्यो छुट्टिने पनि एउटा अवसर चाहिँ हो यो चुनाव।
अँ अँ
यदि भयो भने यो व्यवस्था रह्यो भने त हुन्छ नि त चुनाव, होइन?
हो हो हो, होइन हुनुपर्छ, व्यवस्था फाल्नु हुँदैन होइन, चुनाव गर्नुपर्छ।
म त होइन, व्यवस्था त फाल्नु नै पर्छ।
अँ
यो व्यवस्था रहँदैन मुलुकै रहँदैन नि त भने के प्रकाशजी।
अँ
तपाईँको चाहिँ आज चाहिँ दार्चुलामा हेलिकप्टर उडो भन्ने जुन जुन भनाइ छ नि, यो त भोलि चाहिँ काठमाडौँकै चाहिँ आकाश के भन्छन्
अँ नेपाली नागरिक के भन्छन् थाहा छ? भारतमा लाख रुपियाँमा किनेर ल्याएको बाइकलाई यहाँ 6 लाख रुपियाँ पर्छ भनेर भन्छन्। त्यस्तो भयो भने त 1 लाखमा बाइक पाइन्छ भन्छन्,
त्यो चाहिँ नि,
10 लाखमा गाडी चढ्न पाइन्छ, करोड पर्छ 10 लाखको गाडीलाई नेपालमा।
सुन्नु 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 सुन्नु, त्यो चाहिँ तपाईँको चाहिँ भन्न लगाइएको हो।
कसले भन्न लगाएको?
यो जुन तपाईँको चाहिँ नि देशद्रोहीहरू हुन्छन् नि, होइन, आखिरी कुरो त सुन्दा ठिकै पनि हो। 1 लाख पर्ने गाडीलाई यहाँ 12 लाख रुपियाँ तिर्नु परेको छ, होइन?
हो हो,
कुरो त सुन्दा ठिकै जस्तो पनि लाग्छ नि, तर आफ्नो स्वाभिमान भनेको कुरो के हो त्यो नै पढाएनन् कि यिनीहरूले।
अँ अँ।
त्यही भएर त चाहिँ मुलुक चाहिँ यसरी चाहिँ बिग्रियो त।
ल हामी चुनावमै केन्द्रित बनौँ।
र चुनावमा त
चुनावको सन्दर्भमा ल केपी ओलीले झापाबाट चुनाव जित्ने हो आगामी निर्वाचनमा भने माधव नेपाल पक्षसँग मिल्नुको विकल्प छैन।
माधव नेपालसँग किन मिल्ने भने के?
कसले त अनि निर्णायक भोटै माधव नेपाल पक्षमा छ, अनि
मैले तपाईँलाई सुन्नु नि सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने चुनाव हुने नै भयो भने त बिस्तारै बिस्तारै चाहिँ सबै आउँछन् भने के त मुलुक घरमै फर्किहाल्छन् नि।
कहाँ फर्किन्छन्?
किन फर्किँदैनन्? जस्तो वामदेव गौतम अहिले यसो यसो गरेर बसिरहेको छन् नि, बार्गेनिङ चलिरहेको छ, उनलाई पनि त चाहियो नि उपरगृह।
कहाँ जान्छन् त वामदेव गौतम? ओली कहाँ जान्छन् कि माधव कहाँ जान्छन्?
अनि ओलीलाई यो ठाउँमा पुर्याएकै वामदेवले हो त। संसदीय दलमा चाहिँ तपाईँको ओलीलाई वामदेवले सपोर्ट नगरे कहाँबाट जित्नु?
फेरि ओलीले वामदेवलाई गन्दै गरेनन् भन्ने कुरो छ,
गर्न ओलीले कहाँ गर्छन् र सितिमिति कहाँबाट किन गर्नु?
कसैले गन्दैनन्। ए जसले आफूलाई पार्टी अध्यक्ष बनायो उसलाई गर्नु परेन।
त्यो त मलाई पनि थाहा छ नि। सुन्नु सुन्नु, जस्तो दोस्रो संविधान सभाको चुनाव ताका छ नि, यी फोन संवाद हुन्थ्यो आदि इत्यादि ल है कमरेड, होइन अरूले जित्नुभन्दा बरु ओलीले नै जित्नु भन्दा मलाई पनि लागेको थियो नि त।
अँ अँ
अनि मलाई सुनाउँथे कि त्यहाँ एमालेकै बिचरा कार्यकर्ताहरू त्यहीँ गई होइन, त्यहाँ एक दुईजना बस्छन् रे होइन, अनि के भन्छन् नेता त खोज्छ नि त कार्यकर्ताले, अब के गर्ने कसो गर्ने आदि इत्यादि सरसल्लाह त लिनु पऱ्यो नि त नेतासँग, आधिकारिक कार्यकर्ताले लिनु परेन। माथि गयो कि बाहिर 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 भनेर यसरी धकेल्ने अरे कि।
ए अँ
अनि त्यो भएपछि बिच्किँदैन तिनै तिनै चाहिँ जसलाई चाहिँ घोक्र्याएका छन् नि त्यहाँका ओलीले, जसलाई मेरो चाहिँ शुभचिन्तक मेरो भित्रिया सम्झेका छन्, ओलीका दुश्मन तिनै हुन् फेरि।
अँ अँ
जबकि चाहिँ मैले कहिलेकाहीँ भन्छु नि, राजा र जनताको बिचमा पर्खाल यदि कसैले चाहिँ होइन लगाउने भूमिका खेल्छ भने त्यसलाई लात हान्नुपर्छ भन्ने मान्छे म हुँ नि।
अँ
हो, नेता र कार्यकर्ताको चाहिँ बिचमा पर्खाल भाँजो हाल्ने जो जुन ओलीले त उनीहरू त लात हानेर निकाल्नुपर्छ पर्दैन हो।
अँ अँ त्यसमै रमाउँछन् हाम्रा नेताहरू,
यस्तामा हो, त्यसमा त चुनाव हार्छन् ओलीले।
हार्छन्।
यस्ता मान्छेहरूलाई नि अब अझै पनि अघि पछि लाएर हिँड्छन् भनेदेखि त सिधै भन्छन् मलाई अझै पनि कतिपय त स्वतन्त्र हुन्छन् नि म जस्तै खनाल चाहिँ वास्तवमा हो।
अँ अँ
अब यस्ता मान्छेहरूको अनुहार देख्नुपर्छ। वाणिज्य सङ्घ बनाइन्छु भन्छन् टोलीहरू,
ए अँ वाणिज्य सङ्घमा त्यस्तै भएको थियो।
वाणिज्य सङ्घमा अब त्यही भयो त, अब चुनावै हारे त अब के गर्ने,
अँ अँ
अब के गर्नुहुन्छ अब?
एउटा काल्पनिक कुरा गरौँ न। ल आगामी निर्वाचन हुने भयो, निर्वाचनको मिति तोकियो, पूर्व प्रधानमन्त्री केपी ओली र डिल्लीराम खनालको भेट भयो। खनालजी ल यसपटक भोट मागिदिनु पर्यो भनेर ओली कमरेडले तपाईँलाई प्रस्ताव गर्नुभयो। ओलीलाई भोट माग्न तपाईँ हिँड्न तयार हुनुहुन्छ?
होइन, यो म त त्यसरी चाहिँ चुनावमा प्रचार प्रसार गर्दै त हिँड्दिनँ।
प्रचार प्रचार गर्दै हिँड्नु परेन, तर व्यक्तिगत रूपमा
ए उहाँको भोट चाहिँ म बिगार्दिनँ,
तपाईँले बिगार्दा बिगार्न सक्नुहुन्छ?
किन नसक्नु?
कति भोट बिगार्नुहुन्छ? तपाईँको परिवारकै मान्छेले तपाईँले भने भोट हाल्छन् कि हाल्दैनन्?
ओ प्रकाशजी, तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन, जस्तो तपाईँको चाहिँ यो युट्युब पत्रकार सङ्घ कि के गर्नुभएको छ हो, त्यो त्यसको चाहिँ नि तपाईँको निर्माणको चाहिँ नि होइन, यो सङ्गठन विस्तारको लागि त जानुहुन्छ, मेचीकाली त गर्नुहुन्छ होला, दमकमा 2 दिन बस्नु न।
अँ हो हो हो, डिजिटल मिडिया पत्रकार सङ्घ। अँ हो हो, अँ थाहा भइहाल्छ ठ्याक्कै।
त्यो मैले कसैलाई केही भन्दा नि भन्दैन, तपाईँ कहाँ बसे पनि नभन्नु, कसलाई भेटे पनि नभन्नु होइन, बुझ्नुहोस् न, किन टेन्सन लिनुहुन्छ?
अँ अँ
ए
भनेपछि केपी ओलीले झापामा चुनाव जित्ने हो भने डिल्लीराम खनाललाई पनि कन्भिन्स गर्नु चाहिँ जरुरी छ।
जरुरी छैन।
बिगार्छु नि भन्नुहुन्छ, फेरि छैन नि भन्नुहुन्छ।
उहाँले होइन उहाँले मलाई चाहिँ भोट मागिदिए भन्नु पनि पर्दैन, म बिगार्दिनँ उहाँलाई।
अँ अँ
र साँच्चैसँगले चाहिँ रणनीति नै बनाएर साँच्चै चुनाव जित्ने हो भनेदेखि त त्यो त सल्लाह चाहिँ लिन चाहनु भने म दिन्छु,
अँ तपाईँको सल्लाह जरुरी होला र केपी ओलीलाई?
प्रश्न कुरो। छैन भने छैन, छैन भने छैन नि,
अब माधव नेपालको कुरा गरौँ न।
नगरौँ न, नगरौँ न।
माधव नेपाल काठमाडौँबाट उठ्लान् अथवा रौतहटबाट उठ्लान्?
जहाँबाट उठे पनि तपाईँको चाहिँ नि ल जमाना जफतीबाट जोगिन्छन् कि
1000 भोट कट्छ त्यसो भए।
कति यहाँ सुन्नु न, देवी सर आउनुभयो केपी ओलीसँग चाहिँ म भिड्छु भनेर 56को चुनावमा, के देवी सर, देवी हो जा, मेरो त टिचर हो नि त उहाँ।
1000 देवी अँ अँ
अनि जमाना जफतै चाहिँ जोगिँदैन। सिपी मैनाली जस्तो मान्छेलाई चाहिँ तपाईँको के भयो नेतालाई थाहा छ? भोट हाल्यौ त हाल्यौ, केमा हाल्यौ, कसलाई दियो भोट? सिपी मैनालीलाई।
अँ अँ
चुनाव चिन्ह चाहिँ के हो सिपी मैनालीको? सूर्य।
अर्को एउटा गजबको कुरा पनि गरिदिनु न, झापामा घरैपछि नेता छन् भनिन्छ।
घरै पछि घरैमा तपाईँको एउटै घरमा चाहिँ कोही चाहिँ तपाईँको चाहिँ एमालेको, कोही यता मार्तण्डेको, अर्को चाहिँ तपाईँको माओवादीको, अर्को फोरमको, यस्तो पनि छ त।
अँ अँ ए भने घरैपछि नेता होइन, घरैपछि नेतै नेता छन्
सासु एक सुन्नु सुन्नु, नेतै नेता कहाँ झापा मात्रै मुलुकभरि नै त्यही भइसक्यो नि।
होइन? झापामा चाहिँ त्यो भन्छन् क्या मान्छेले।
घरको मुली एउटा पार्टीमा होइन, घरको चाहिँ नि अब मुलीको चाहिँ नि दोस्रो श्रीमती अर्को पार्टीमा, फेरि गतिलै ठाउँमा।
अँ अँ
जस्तो फेसबुकमा चाहिँ यसो हेर्नु न तपाईँ, हाम्रो फलानु, हाम्रो पार्टी फलानुको फलानु चाहिँ नि कमिटीको फलानुको चाहिँ नि आज यति जन्मदिनको उपलक्ष्यमा शुभकामना भन्छन्।
हो,
भनिसकेपछि यो त घरै पछि चाहिँ तपाईँको एक एकवटा चाहिँ तपाईँको कमिटीको नेता। केही लाग्छ
जनताभन्दा नेता धेरै होइन झापामा।
होइन भने जनता त हुँदै भएन नि नेपालमा नेपाली भने।
अँ
त्यही भएर मैले बारम्बार के भन्छु भने मलाई 1 लाख नेपाली देखाइदियो न साथीभाइ हो, 1 लाख नेपाली है, नेपाली फेरि जुन देश नेपाल हो हाम्रो मातृभूमि, नेपाली म जस्तै किन चाहियो, नेपाली चाहियो मलाई
अँ तपाईँ जस्तै नेपाली चाहियो 1 लाख होइन? तपाईँले आफूभन्दा बाहेक अरू कोही नेपाली नै छैन भन्नुहुन्छ अनि
छन्, तर 1 लाख पनि मैले पुर्याउन सकिनँ नि त।
सक्नु भएन।
तपाईँ यहाँबाट बाहिर निस्किनु कि मलाई पत्या, आफूले आफूलाई पत्याएनन्।
त्यो त तपाईँलाई पत्याएनन् नि त अरूले।
तपाईँ बाहिर यसो निस्किनु, चिया खाना यसो परिचय गर्नु, तपाईँको भन्दाखेरि म नेपाली काङ्ग्रेसको फलानु कमिटीको फलानु भनिहाल्छन्, म महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस।
अँ अँ हो। अनि पार्टीमा नलागिकन मान्छे सुरक्षितै हुँदैन, अनि भोलि केही अप्ठ्यारो पर्ला को बोल्छ?
एकछिन एकछिन, यी म कुनै पार्टीमा छु, म कुनै पार्टीमा छैन लागे, नलाग्दा पनि बाँच्दो रहेछ त, चल्दो रहेछ त। ल भन्नुहोस् त, जाना जान यी चाहिँ नि जो जो चाहिँ नेता सम्झिराख्नु भएको छ नि तपाईँहरूले, यी मेरा चाहिँ नि मातृभूमिका चाहिँ बलात्कारी हुन् भन्ने जान्दा जान्दै यिनीहरूलाई चाहिँ यिनीहरूका पक्षमा हिँडिदिनु पर्ने।
प्रचण्डले चितवनबाट चुनाव जित्छन् आगामी निर्वाचनमा?
त्यो चाहिँ तपाईँको चाहिँ देउवालाई दिने इच्छा लाग्यो भने जिताइदिन्छन्
भनेपछि प्रचण्डले चुनाव जित्ने कि नजित्ने भन्ने कुरा देउवाको हातमा छ।
हो नि। माधव नेपाललाई पनि अहिले त धेरै सर्वे सर्व देउवा। अब अहिले चाहिँ मन्त्री परिषदमा जुन तपाईँले अघि प्रसङ्ग गर्न खोज्दै हुन्थ्यो नि, माधव कुमार नेपाललाई तपाईँको चाहिँ नि देउवाले ल पशुपति क्षेत्र विकास कोषमा जे जे पदाधिकारी हुन्छन् नि ती सबै सेट तपाईँले जसलाई भन्नुहुन्छ त्यसलाई नियुक्ति दिन्छु, तर मन्त्री चाहिँ एउटा पनि दिन्न भने पनि मान्छन्
हजुर। ए भागभन्डा यसरी मिलिरहेको छ अहिले मन्त्री परिषद विस्तारमा।
हो नि। कसलाई लाने भन्ने नि तनाव छ। रामकुमारलाई चाहिँ अब अहिले माधव नेपालले जसको नाम पठाउँछन् नि, बाँकी जो जो चाहिँ नि होइन आतुर भएर बसेका छन् नि, एउटा टोली यता शपथ खान चाहिँ नि शीतल निवासतिर जाँदा नजाँदै अर्को टोलीहरू उता ओली बालकोट दरबारमा पुगिहाल्छन्।
ए त्यस्तो
यही हो भने यिनीहरूको राजनीति के थाहा छैन हामीलाई। अवस्था त त्यो हो नि त प्रकाशजी।
अवस्था त बिजोगै रहेछ। चित्रबहादुर केसीहरूले चुनाव जित्छन् कि जित्दैनन् आगामी दिनमा?
चित्रबहादुर केसीलाई मैले पनि राम्रै सम्झेको थिएँ होइन, जनमोर्चाको चाहिँ सङ्घीयता विरोधी चाहिँ उसमा चाहिँ लाग्नुभएको।
राम्रो होइन रहेछ उहाँ।
अब सुन्नु न, अब काग र कोइली चाहिँ नि छुट्टिनु पऱ्यो नि त। अब हेर्नु के गरे चित्रबहादुर केसीले यो उमेरमा, अहिले यता चाहिँ नि अब यो जुन एमसिसी समूहवाला छन् नि त्यहाँ गएर बसेका छन्,
के गर्ने? त्यहाँ गएर बस्ने विरोध त एमसिसीको गरिरहेको छ नि त उहाँले।
के अर्थ भयो भने कि अर्थ के भयो र? फोहोरको डङ्गुरमा बसेर नि होइन, जसले चाहिँ नि 84 व्यञ्जन खान्छ नि उसले फोहोरको के विरोध गर्नु, के अर्थ रहन्छ?
रहँदैन।
त्यही भएन
भनेपछि चित्रबहादुर केसीलाई पनि बागलुङबाट चुनाव जिताउने होइन, हराउनुपर्छ।
होइन। त्यो देउबाको चाहिँ नि देउबाको पनि छ नि त त्यहाँ मत त, काङ्ग्रेस त तपाईँको चाहिँ नि मांसपेशी पार्टी भयो नि त होइन, सङ्गठन त कम्युनिस्टहरूकै बलियो हो नि त, त्यो चाहिँ हो नि त कुरो।
छ। सङ्गठन उनको बलियो, मान्छे चाहियो भने काङ्ग्रेसमा भरभर्ती आइहाल्ने, कहाँ लुकेर बसेका हुन्छन् थाहै हुन्न।
वारवारतिर थाहै हुँदैन। जस्तो अब भन्नु न तपाईँको चाहिँ नि झापै जानुहोस् होइन, अब प्रायः सबै चाहिँ कम्युनिस्टको बाहुल्य देखिन्छ, कहाँ कहाँबाट हो फेरि भोट त आउँछ हो काङ्ग्रेसको पनि।
आउँछ।
टोलीहरू चाहिँ अस्ति म झापा गएको बेलामा त्यो जुन अस्तिको चुनाव भएको थियो नि त्यसकै आसपासमा चाहिँ म झापा जाँदाखेरि फोन गर्छु, कहाँ है गौराद यार भन्छ एउटा, अर्कोलाई फोन गरेर गौराद, कङ्ग्रेस विचारधाराका टोलीहरू सबै चाहिँ गौरादा भन्छन्।
अँ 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 अँ
अति भयो।
अँ
अनि गोकुललाई मैले फोन हाने, गोकुल श्रेष्ठ अहिले उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष दमकको, ए गोकुलजी कता हो?
अँ अँ अँ
गौरादा। औडा भयो, सबै गौरादा भन्छन्।
अनि पुग्नुभयो तपाईँ पनि?
पुगिनँ, गौरादा चाहिँ किन भने सबै गौरादा भन्छन् त टोलीहरू।
अँ अँ
होइन समीक्षा हो, समीक्षा के को समीक्षा? चुनावी समीक्षा। के को समीक्षा गरेर चुनाव चाहिँ हारिसक्यौ, ओलीले चुनाव जितेर चाहिँ अब चाहिँ प्रमाणपत्र लिइसके, समीक्षा चाहिँ के को लागि चाहिँ तिमी खर्च गरी गरी जान्छौ तिमीहरू त्यहाँ भनेको होइन नि।
अँ
8000 मत हाम्रो बढी भयो नि काङ्ग्रेसको अघिल्लो चुनावमा भन्दा, यो मत चाहिँ कसरी बढ्यो भन्ने त समीक्षामा गाह्रो छन् के टोलीहरू।
ए हो त।
बढो कसरी, अब यसलाई अझ बढाउने कसरी?
अँ
हाम्रो त चुनावी समीक्षा त्यो हुन्छ नि त, खनालले जित्नै पर्दैन नि भन्छ। ए
ल, निकै रोचक संवाद गरिराखेका छौँ हामीले होइन। अब बाँकी रह्यो यो मधेसवादी दलहरू घरि मिल्छन् घरि फुट्छन्, यिनको खेलो के होला भन्नुहोस्?
कुकुर र बिरालोको चाहिँ वर्गमा पर्नेहरू यस्तै हुन्छ। तपाईँ मधेस भन्नुहुन्छ नि, तपाईँलाई थाहा छ कि छैन प्रकाशजी? मधेस होइन के त्यो।
के हो?
कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुलीमुनिको मैदान छ नेपालको। त्यो त तराई हो नि, हाम्रो मैदान हो नि।
ए यिनीहरू खेल्न आएका हुन् यिनीहरू?
खेल्ने ठाउँ कति राम्रो छ नेपाल, हिमाल यहीँ छ, पहाड यहीँ छ, तराई यहीँ छ। ल हेर्नुहोस् त, संसारमा देखाउनुहोस् त।
होइन, त्यो त तपाईँको सकारात्मक दृष्टिकोण भयो, तर खेल्ने भन्नाले राजनैतिक रूपमा क्रीडास्थल पो बनाउन आँटेका हुन् कि?
होइन होइन, ल तपाईँलाई चाहिँ विराट पर्व पढ्नु भएको छैन महाभारतको?
पढेको छैन।
कहाँ आएछ त पञ्चपाण्डवहरू लुक्ने ठाउँ?
अँ अँ
किच्चक बल त तिमी तपाईँको झापाकैमै भेट्नुभयो नि पृथ्वीनगरमा।
अँ
नेपाल त त्यस्तो ठाउँ हो नि त, खेल्ने घुमफिर आनन्द, ऋषिमुनि जप तप गर्ने ठाउँ।
ए
हिमाल त अमेरिका नि छ नि, तर यहाँको जस्तो चाहिँ तपाईँको पूर्व
उपेन्द्र यादव महन्त ठाकुरले सजिलै निर्वाचन जित्छन्
ठाकुरलाई त गाह्रो छ, यादवले चुनाव जित्छन्।
हो है? राजेन्द्र महतोले?
समीकरण कहाँबाट उठ्छन् फेरि उनी? निधि काङ्ग्रेसको महाधिवेशनमा चाहिँ देउबा पक्षमै आए भनेदेखि चुनाव जित्न सक्छन् निधिले, होइन? फेरि यस्तो छ नि त त्यहाँ,
अहिले त अब यही सरकारलाई समर्थन गरेको छ नि त दुवै पक्षले।
यस्तो छ नि त फेरि त्यहाँ समस्या अर्को छ नि त। जस्तो यिनीहरू दिपक कार्कीलाई कहाँ म्यानेज गर्छन् धनुषामा?
के?
तपाईँको पहिलो संविधान सभामा के गरे आएर छन् भनेदेखि सबैजना एकल निर्णय दिपक कार्की है यहाँबाट भनेर चाहिँ पठाए। तपाईँको चाहिँ अर्कैलाई चाहिँ तपाईँको चाहिँ टिकट दिएर पठायो पार्टीले। अनि त्यो टिकट दिने नि के भन्छन् दिपक दाई, मैले त मागेको थिइनँ है, तपाईँलाई थाहा छ, निर्णय गर्ने बेला म पनि छु दाइ, अब पार्टीले मलाई टिकट दियो, मैले मागेको थिएँ दाइ, थिएन, ल दाइ तपाईँको सहयोग चाहिन्छ भनेर चाहिँ विद्यार्थी दिपक कार्की खुब हिँडे त्यहाँ प्रचार प्रसारमा। अनि दोस्रो संविधान सभामा चाहिँ सिङ्गो चाहिँ कमिटीले पहिले पनि यसरी चाहिँ दिपक कार्कीलाई चाहिँ हामीले सिफारिस गरेका थियौँ होइन, अनि तपाईँले दिनु भएन पार्टी सभापतिज्यू, यो ध्यानाकर्षण हामी गराउन चाहन्छौँ, योपल्ट हामीले एक नम्बरमा दिपक कार्कीलाई मात्रै पठाएका छौँ भनेर चाहिँ त्यसरी चाहिँ पठाए। निर्णय नै एकल निर्णय। अब प्रचार प्रसारमा लाग्यो दिपक कार्की। अनि के भयो थाहा छ? उनले चाहिँ टिकट दिएर गएछन् दिपक कार्की हिस्सा अर्कै हरिया दाँत, तै पनि चाहिँ सहेर बसे, प्रचार प्रसारमा लागे। अति भएपछि खति हुन्छ नि। अघि अस्तिको चाहिँ चुनावमा पनि फेरि त्यही गरे होइन, दिपक कार्की एकल निर्णय चाहिँ गरेर पठायो चाहिँ कमिटीले।
दिपक कार्की हेरे हेरे।
यहाँ आएपछि उनी के भयो त भन्दाखेरि अर्कैले चाहिँ टिकट दिएर गयो त्यहाँ। त्यस पछाडि उनलाई पनि अति भएपछि फोरमतिर कि कता चाहिँ लागेर तर राम्रो सम्मानजनक मत ल्यायो कि त्यो त ऊ छैन, त्यो सचिवलाई चाहिँ टोइलेटमा थुन्ने के अरे मातृका यादवसँग त चाहिँ पर्या हो नि त त्यहाँ, अवस्था त्यस्तो हो नि त।
मातृका यादव।
फेरि दिपक कार्कीहरूको चाहिँ नामै यो बिचरा खोइ के हो के हो, ग्रह दशै त्यस्तो हो कि क्या, हाम्रो झापामा पनि त्यही भयो नि दिपक कार्की।
सबैतिर त्यस्तै त्यस्तै हुन्छ कि राजनीतिमा।
होइन दिपक कार्की नै पऱ्यो के घानमा।
अँ
झापा जिल्लाका 6 सिट हेर्ला काङ्ग्रेस कसो जित भनेर हामी कोर्दैथ्यौँ केटाकेटीमा कि।
अँ
पहिलो संविधान सभाको चुनावमा त झापामा त ओली पनि हार्यो नि त, तर दिपक कार्कीले त चुनाव जिते नि त।
हो। अँ
अनि तिनै चाहिँ केपी शर्मा ओली त्यही गौरादामा गएर अघि जुन मैले चाहिँ काङ्ग्रेसको भेला भने नि समीक्षा, त्यही बरु नबोल्नु नि भने कि ल पहिले मैले हारेँ, मलाई झापाली जनताले हराए, तपाईँहरूले दिपक कार्कीलाई त जिताउनु भयो, फेरि पनि जिताउनु अब सांसद मात्रै होइन दिपक कार्की मन्त्री बन्छ, मन्त्री बनिसकेपछि यहाँका चाहिँ विकास निर्माण आदि इत्यादि यो सबै चाहिँ गर्छ।
अँ अँ अँ
फेरि केपी ओलीको चाहिँ के रहेछ भने पछि पो कुरो बुझ्यो, जहाँ जहाँ चुनावी भाषण गर्न जान्छ नि उम्मेदवार देखाउँदै मन्त्री भइहाल्छ।
जसलाई पनि भनिदिने।
मन्त्री उही बैगुनी केटो भने त आफूलाई चाहिँ उहाँ पनि मन्त्री हो क्या। अब दिपक दाले फेरि चुनाव जित्नुभयो छैन नि, कहाँबाट आले आउँछन्, कहाँबाट चाहिँ गाले आउँछन्, कहाँबाट पखाले आउँछन्, कहाँबाट के के आउँछन्। दिपक दाई फेरि पीडित।
ल यस्तै रमाइलो।
त्यहाँको दिपक कार्की र यहाँ चाहिँ धनुषाको दिपक कार्की पीडित पीडित।
उस्तै पीडित।
तर एउटा कुरो विचार गर्नु, म यताको दिपक कार्कीसँग त मेरो सम्बन्ध छैन, त्यति व्यक्तिगत होइन, उताका झापाका दिपक कार्कीसँग चाहिँ छ नि फेरि। जस्तो पार्टी ब्रेक भयो, असर तलैसम्म पऱ्यो भने नि, जस्तो केपी शर्मा ओली बरु भक्तपुरबाट उठे हुन्छ, महेश दालाई कहीँ म्यानेज गर्दा भयो, त्यो ठाउँमा दिपक कार्कीलाई जित्ने दिने हो भने दिपक कार्कीले सजिलै चुनाव जित्छन्।
आज देउवाले के भन्नुभयो थाहा छ भक्तपुर गएर? आज वडा स्तरीय अधिवेशनको उद्घाटन गर्दै
के भनेछन्, ए बाँकी वडा पनि नछाड्ने भएछ नि यिनीहरू।
होइन, आजबाट काङ्ग्रेसको महाधिवेशन सुरु भयो कि औपचारिक रूपमा।
हो औपचारिक
उहाँले भन्नुभयो महेश बस्नेत कमरेड यदि हिम्मत भए भक्तपुरबाट दुर्लभ थापा पार्टी सभापतिलाई हराएर देखाऊ, म त आइरहनु पर्दैन भक्तपुरमा भनेर जवाफ दिनुभयो के।
भए एकछिन एकछिन एकछिन, त्यो कतिले बुझे कतिले बुझेन त्यो देउवालाई नि थाहा छैन। महेशलाई के कम आँक्या त्यहाँ,
अहिले महेशको त राम्रो छ, महेश बस्नेतको भक्तपुर राम्रो छ।
अनि के भने अरे बोल्दा पैसा पर्दैन, जे पनि बोल्दै हिँड्ने। ल त्यति हिम्मत भयो नि, ल पार्टी ब्रेक भएको छैन, एमाले विभाजन छ नि, देउवालाई मैले भने ल भक्तपुरमा आएर महेश बस्नेतसँग चाहिँ चुनाव लडेर जितेर देखाउ त, ठुला कुरा गर्ने
देउवाले आज ठुलो कुरो गरे भक्तपुर गएर त्यसो भए।
कहाँको चाहिँ अरूको नाम आफै आएर भिड्नु पऱ्यो नि त। ल हेरौँला हामी पनि को कति पानीमा छ थाहा हुन्छ नि त्यहाँ, ठुला कुरा गर्ने।
होइन, एउटा क्षेत्रबाट दुर्लभ थापालाई उठाएर जिताउने, अर्को क्षेत्रबाट महेश बस्नेतलाई उठाएर जिताउँदा भइगयो त, दुवैले जिते त।
ए त्यो अर्को क्षेत्र चाहिँ नेमकिपाको त गढ त्यति सजिलै कहाँ भत्किन्छ र?
नेमिकाको गढ त अहिले कमजोर हुँदै आइरहेछ।
ए बाबा त्यो जुन मत जुन छ नि त्यो झुरुप्प, त्यो त दायाँमा हल्लिँदै हल्लिँदैन नि, त्यतिले पुगिहाल्छ नि नेमकिपालाई
ल नेपाली राजनीति बडा रोचक छ, बुझ्यो भने होइन, बुझेन भने यो के हो के हो, झन् बुझ्यो झन् कठिन भने जस्तो छ होइन। राजनीतिक भविष्यवाणी जस्तो चुनावमा के हुन्छ, कुन दलको हैसियत के भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ के।
त। सुन्नु सुन्नु, यहाँ म त यहाँ यसो कुराकानी हुन्छ नि त टोलीहरूसँग, के पनि भन्छन् अरे अहिले सांसदै छन्
के भन्छन्?
हौ कामरेडहरू हो ती, जस्तो छायामा हामी देखिन्छौँ नि मन्त्री सांसद आदि इत्यादि, उनीहरूलाई चलाउने अर्को तत्त्व हुन्छ। त्यो तत्त्वलाई के भन्छन् भनेछन् भने नि, हौ तिमीहरूको त त्यहाँ चाहिँ नि होइन भारतीय दूतावाससँग राम्रो सम्बन्ध छ, त्यहाँका कर्मचारीहरूसँग पनि, मलाई पनि यसो सम्पर्क गराइदिए न पो भन्दा छन्। त्योसम्मका सूचना आउँछन् मलाई। ल
होइन, त्यो त गर्नै पर्यो नि। नेपाली राजनीतिमा भारतीय प्रभाव अलि बढी नै छ।
यहाँ मलाई कतिपयले सुन्नु न
बढी हुँदा नेताहरू त्यहाँतिर जान्छन् कि टिकट माग्न पनि जान्छन् लैनचौर।
जान्छन्, तपाईँ लन्चरको कुरो गर्नु त्यो त नजिकै भइगयो नि। यहाँ चाहिँ नि हाम्रा तथाकथित चाहिँ राजावादी र हिन्दूवादी भनिने भनाउँदा भनाउँदीहरू त्यहाँ कहिले आदित्य कहाँ, कहिले बाबा चाहिँ उता के अरे तपाईँको काली बाबादेखि लिएर यी जो छन् नि हिन्दूका सङ्घ सङ्गठनका आदि इत्यादि, त्यहाँ गएर लम्पसार परेर लौ न मलाई पनि सांसद बनाइदिनु पर्यो।
हो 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 हो। भन्छन् भन्छन् भन्छन्।
अनि खर्च टन्न चाहिँ माग्ने रे, मेरा हमारे पास 2 लाख चाहिँ कार्यकर्ता हे आदि इत्यादि। अनि जस्तो कतिपयले मलाई भन्छन् नि त, जस्तो विभिन्न कार्य मलाई भनिरहन्छन्, जाउँ आदित्यनाथ योगीसँग यसो चिनजान पनि हुन्छ, भेटघाट गरौँ आदि इत्यादि, म चाहिँ जान्न। फेरि जानु सम्पर्क गर्नु त्यो नराम्रो कुरो चाहिँ होइन। अब यो अधिकांश चाहिँ नि भारतीय चाहिँ धर्मगुरुहरूलाई पनि के डर छ भने नि, नेपाली देख्यो कि यो भिखारी आ गया,
माग्न आयो, पैसा माग्न आयो।
पैसा पनि माग्ने पद पनि माग्ने। अनि त्यो भएको हुनाले यो क्लियर नहुन्जेलसम्म चाहिँ म चाहिँ कहीँ कतै चाहिँ यो नगरौँ भन्ने कुरा हो प्रकाशजी।
तपाईँ आफ्नो अडानमा स्थिर भएर बस्नु होला है, तपाईँ आफ्नो अडान।
यी त्यही भएर मैले भन्छु नि प्रकाशजी, यी चाहिँ नि यो राजावादी हिन्दूवादी हे तथाकथित हो। फेरि मैले राम्रालाई चाहिँ भने होइन है, यी तथाकथितलाई चाहिँ मलाई फोन नगरिदिया हो न, मैले फेरि पनि खुट्टै ढोकेँ बरु होइन, नगरिदिया हो न। यिनीहरूको मलाई एलर्जी भने 1 किलोमिटरदेखि नै जिउ एकदम सकसकाउने के, ओहो काउसो त ल्याए जस्तो।
फोन आउँदा पनि एलर्जी हुन्छ तपाईँलाई।
अनि यस्तो ए नगरिदिया हो, नगरिदिया हो, नगरिदिया हो।
तिनको फोन देख्दै प्रेसर बढ्छ तपाईँलाई। ल
जो फाइफुट्टी लाउँछ, जो चाहिँ त्यो राजा राजसंस्था र चाहिँ धर्मको नाममा ठगेर चाहिँ होइन हिँड्दैछन् नि जो जो हो, उनीहरूलाई मात्रै भने मैले सबै चाहिँ खराब कहाँ छन् भनेको छु र ती जो सही छन् welcome, सहकार्य गरौँ।
सही छैनन्, फोन नगर्नुहोस्,
ती ठगहरूले चाहिँ कृपया जो जो हुने आफै चाहिँ नि अहम अहम मम गरौँ, को को हुँ त्यो वर्गमा पर्ने, कृपया फेरि पनि मैले हात जोडेँ।
कष्ट नगर्नु होला। हुन्छ, यो महत्त्वपूर्ण कुराकानी गरियो, फेरि पनि कुराकानी गरौँला। अहिले आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद प्रकाशजी।